त्यो डाँडामा किन चढेको? किन यस्तो ठाडो डाँडामा चढेको त? स्लाइड खाला नि, स्लाइड। चिप्लेला नि, चिप्लेला।
यता कहाँ देखेको जस्तो लाग्यो।
ऊ त्यो माथि छ त, ऊ त्यो। हँ? ऊ त्यो माथिको नटिप्ने?
कता?
म ट्राई गरौँ?
पर्दैन, आउनु।
ऊ त्यो।
पर्दैन क्या, कस्तो रहेछ।
कता? भेटेको?
अन्त हामी यहीँबाट उक्लिन सक्छौँ साँचो डाँडामा। आउनु।
यो ठाडो बाटोमा चाहिँ किन उक्लिनु पऱ्यो क्या? म हिँड्नु सक्छ त यो बाटो? ठाडो छ।
नआउनु, बस्नु।
चिप्ले।
कोही हुर्केको हेर्नु न, आम्मामा।
छ होला नि नहुर्केको नि।
को जाने यस्तो? नआउनु, उतापट्टि जानु।
हँ?
यता छैन, उता जानु।
यस्तो ठाडो उकालोमा चढ्नुपर्ने हामी।
भिडियो नगर्ने कान्छ, स्पेस छैन अहिले। त्यसो नि। गर्नुभयो?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। के हो यहाँ त 10 10वटा।
एकैचोटिमा यति धेरै पाउनै अझै छ होला त्यो।
यो एरियामा मात्र 10वटा।
भयो भयो, पज गर्नु।
यो पनि छ यहाँ। पिङ्की, पिङ्की।
आउनु। कान्छ। त्यहाँ हालेको ठाउँमै। अब साथीहरू, यो पोर्कलाई चाहिँ फ्राई गर्ने, यसमा पनि सबै मिक्स गरिसक्यौँ। अनि यहाँ छ आलु। प्रभु राजा, के के खानुहुने रे बुढालाई त। अब पहिला यो फ्राई गर्छु, अनि त्यसपछि यो माछा चाहिँ फ्राई भइसकेको छ साथीहरू। अनि मैले हिजो पकाएको यो निगुरो गुरुबा। समाउनु त कान्छ बड्को, यो समाउनु न।
अब एकैचोटि हाल्ला?
मरमसला हालेर के गर्नु? यहाँ हेर्नु न, सबै डढेर छुट्टै भएको। यहाँ क्या, यी बित्थामा हालेको यो मरमसला।
यसलाई काटेर भित्रभित्र लगाउँदैन। खतरा रातो भयो कि?
ल साथीहरू, मैले फ्राई गरेको मासु यहाँ हेर्न सक्नुहुन्छ, रातो भएछ। हेर्नु न, कति धेरै रातो, यो त धेरै डढ्यो क्या हो। ल, माछासँगै हालिराखेको। सो यत्तिको भयो। अब हेर्नु न, फेरि यो फ्राई गरेर खाने। अब त्यहीँ हाल्ने? प्रभु, नसक्नु भयो हौ। सबै यहाँ छुट्टा छुट्टा हाल्नु। हाल्नु, हाल्नु सबै। आधी आधी गरेर गर्नु। भयो, धेरै नहाल्नु। धेरै भयो क्या। साथीहरू, आलु फ्राई चाहिँ यतिको भयो। ला, डढेको काम छ, छिटो निकाल्नु पऱ्यो। देखाउनु त।
डिप फ्राई भन्छ यसलाई।
के फ्राई?
डिप।
डिप।
धेरै फ्राई गरेकोलाई डिप फ्राई हुन्छ।
डढिहाल्यो नि यो तेलमा कतिवटा चिज पकाइसक्यो।
डढेको भन्दैन यसलाई, डढेको भन्दैन यसलाई, डिप फ्राई भन्छ।
डढेको त हो नि अन्त।
यसलाई डिप फ्राई भन्छ, डिप फ्राई।
यतिको भयो साथीहरू, फोन भयो भयो।
डिप।